यो आकाशवाणी खरसाङ हो। प्रादेशिक समाचार मानिक लामाबाट सुन्नुहोस्। प्रथममा मुख्य समाचार। केन्द्रीय मन्त्रीमण्डलले 7280 करोड़ रूपियाँ लागतको परिव्ययको साथ सिन्टर्ड रेयर अर्थ स्थायी चुम्बकहरूको विनिर्माणलाई बढ़ावा दिने योजनालाई अनुमोदन गरेको छ। संविधान दिवसको अवसरमा प्रधानमन्त्री नरेन्द्र मोदीले भारत एक विकसित भारतको परिकल्पनातर्फ अघि बढ़िरहेको बताउनुभयो। भारतीय विशिष्ट पहिचान प्राधिकरणले आधार डाटाबेसको निरन्तर सटीकता कायम राख्न राष्ट्रव्यापी अभियानको एक भागको रूपमा 2 करोड़ भन्दा अधिक मृतक व्यक्तिहरूको आधार नम्बर निष्क्रिय गरेको छ। दार्जीलिङ लोकसभा सांसद राजु विष्टले आज कालेबुङमा राष्ट्रिय राजमार्ग तथा पूर्वाधार विकास निगम लिमिटेड, राष्ट्रिय जल विद्युत ऊर्जा निगम, भारतीय रेलवे निर्माण अन्तर्राष्ट्रिय लिमिटेडका अधिकारीहरूसँग समीक्षा बैठक गर्नुभयो। अनि पहिरो पीड़ितहरूको घर निर्माणको राशि सूची सार्वजनिक गर्ने मांग गर्दै आज इण्डियन गोर्खा जनशक्ति फ्रन्टको एक प्रतिनिधि टोलीले दार्जीलिङका जिल्लापाल मनिष मिश्रसित भेट गरेको छ। सुन्नुहोस् समाचार विस्तारमा। केन्द्रीय मन्त्रीमण्डलले 7280 करोड़ रूपियाँ लागतको परिव्ययको साथ सिन्टर्ड रेयर अर्थ स्थायी चुम्बकहरूको विनिर्माणलाई बढ़ावा दिने योजनालाई अनुमोदन गरेको छ। यस प्रकारको पहिलो पहलको उद्देश्य देशमा प्रत्येक वर्ष 6000 मेट्रिक टन एकीकृत दुर्लभ पृथ्वी स्थायी चुम्बक उत्पादन शुरू गर्नु हो। सूचना एवं प्रसारण मन्त्री अश्विनी वैष्णवले नयाँ दिल्लीमा पत्रकारहरूलाई सम्बोधन गर्दै भन्नुभयो, दुर्लभ पृथ्वी स्थायी चुम्बकहरू सबैभन्दा बलियो प्रकारका स्थायी चुम्बकहरूमध्ये एक हो र विद्युतीय वाहनहरू, नवीकरणीय ऊर्जा, इलेक्ट्रोनिक्स, एरोस्पेस र रक्षा अनुप्रयोगहरूको लागि धेरै महत्वपूर्ण छ। यो योजनाले एकीकृत उत्पादन सुविधा सिर्जना गर्न सहयोग पुग्ने उहाँको भनाइरहेको छ। यसमा दुर्लभ पृथ्वी अक्साइडलाई धातुमा, धातुलाई मिश्र धातुमा र मिश्र धातुलाई समाप्त दुर्लभ पृथ्वी स्थायी चुम्बकमा रूपान्तरण समावेश छ। राष्ट्रपति द्रौपदी मुर्मुले भन्नुभएको छ, भारतको संविधान देशको राष्ट्रिय महाकाव्य हो र यसका प्रावधानहरूको पालना गर्नु सबैको कर्तव्य हो। सर्वोच्च न्यायालयले आज राजधानी नयाँ दिल्लीमा आयोजना गरेको संविधान दिवस समारोहलाई सम्बोधन गर्नुहुँदै राष्ट्रपति मुर्मुले यस्तो मन्तव्य पोख्नु भएको हो। उहाँले बालबालिकाहरूलाई पनि संविधानप्रति सचेत गराउनु पर्ने कुरामा जोड़ दिनुभएको छ। संविधान दिवसको अवसरमा प्रधानमन्त्री नरेन्द्र मोदीले नागरिकहरूलाई आफ्नो कर्तव्यलाई अग्र पंक्तिमा राख्न अनुरोध गर्नुभएको छ। उहाँले भारत एक विकसित भारतको परिकल्पनातर्फ अघि बढ़िरहेको बताउनुभयो। उहाँले राष्ट्रलाई सम्बोधन गर्दै लेख्नुभएको पत्रमा वर्ष 1949मा संविधानलाई ऐतिहासिक रूपमा अपनाएको विषयबारे प्रकाश पार्नुभयो। वर्ष 2015मा आधिकारिक रूपमा शुरू गरिएको संविधान दिवसले साधारण पृष्ठभूमिका नागरिकहरूलाई सेवा र नेतृत्वको पदमा पुग्न सशक्त बनाएको दस्तावेजप्रति श्रद्धांजलिको रूपमा काम गरेको उल्लेख गर्नुभयो। उहाँले संविधानका निर्माताहरूलाई सम्मान गर्नुहुँदै डाक्टर बीआर अम्बेदकर, डाक्टर राजेन्द्र प्रसाद र संविधान सभाका धेरै महिला सदस्यहरूको स्मरण गर्नुभयो। भारतीय विशिष्ट पहिचान प्राधिकरणले आधार डाटाबेसको निरन्तर सटीकता कायम राख्न राष्ट्रव्यापी अभियानको एक भागको रूपमा 2 करोड़ भन्दा अधिक मृतक व्यक्तिहरूको आधार नम्बर निष्क्रिय गरेको छ। इलेक्ट्रोनिक्स र सूचना प्रौद्योगिकी मन्त्रालयले भनेको छ, प्राधिकरणले यो डाटा भारतको महापञ्जीयक, राज्य र केन्द्रशासित प्रदेशहरूबाट प्राप्त गरेको छ। मन्त्रालयले भनेको छ, कुनै पनि व्यक्तिलाई आधार नम्बर पुनः आवंटन गरिने छैन। मन्त्रालयले अझ भनेको छ, कुनै व्यक्तिको मृत्यु भएको अवस्थामा कल्याणकारी योजनाहरूको लाभ लिनका लागि सम्भावित पहिचान वा यस्तो आधार नम्बरको अनाधिकृत उपयोगलाई रोक्नका लागि व्यक्तिको आधार नम्बरलाई निष्क्रिय गर्नु आवश्यक छ। यसैबीच प्राधिकरणले आधार नम्बर धारकहरूलाई मृत्यु पंजीकरण अधिकारीहरूबाट मृत्यु प्रमाणपत्र प्राप्त गरेपछि माई आधार पोर्टलमा आफ्नो परिवारका सदस्यहरूको मृत्युको रिपोर्ट गर्न भनेको छ। प्राधिकरणले यस वर्षको शुरूमा 25 राज्य र केन्द्रशासित प्रदेशहरूमा नागरिक पंजीकरण प्रणाली प्रयोग गरेर पंजीकरण भएका मृत्युका लागि माई आधार पोर्टलमा परिवारको सदस्यको मृत्युको सूचना नामक सुविधा शुरू गरेको थियो। रक्षा मन्त्रालयले आगामी वर्ष गणतन्त्र दिवस समारोहको अघि माई गभ सँगको सहयोगमा प्रत्येक नागरिक, विशेष गरी विद्यार्थीहरू र युवा कलाकारहरूका लागि देशभक्ति र राष्ट्रप्रतिको सम्मान प्रदर्शित गर्न हेतु तीन प्रतियोगिताहरू शुरू गरेको छ। यी प्रतियोगिताहरूमा चित्रकला, निबन्ध, गायन र प्रश्नोत्तरी प्रतियोगिताहरू समावेश छन्। आत्मनिर्भरता, नवीनता र सतत विकासको दिशामा देशको यात्रालाई चित्रण गर्ने उत्कृष्ट कृतिहरू सिर्जना गर्न कलाकारहरूलाई मन्त्रालयले आमन्त्रण गरेको छ। उत्कृष्ट प्रविष्टिहरू एक विशेष प्रदर्शनीमा प्रदर्शित गरिनेछ। समाचार आकाशवाणी खरसाङबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKurseang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। दार्जीलिङ लोकसभा सांसद तथा भाजपा राष्ट्रिय प्रवक्ता राजु विष्टले आज कालेबुङमा राष्ट्रिय राजमार्ग तथा पूर्वाधार विकास निगम लिमिटेड एनएचआईडीसीका अधिकारीहरू, राष्ट्रिय राजमार्ग 717 र राष्ट्रिय राजमार्ग 10 का प्रभारी, राष्ट्रिय जलविद्युत ऊर्जा निगम एनएचपीसीका अधिकारीहरू र भारतीय रेलवे निर्माण अन्तर्राष्ट्रिय लिमिटेडका अधिकारीहरूसँग बहु एजेन्सी समीक्षा बैठक गर्नुभयो।
सांसद तथा भाजपा राष्ट्रिय प्रवक्ता राजु विष्टले वर्तमान चलिरहेका परियोजनाहरूमा भएको प्रगति र तिनीहरूलाई पूरा गर्न सामना गर्नुपर्ने चुनौतीहरूको बारेमा चर्चा गर्नुभयो। गत मनसून र अक्टोबरदेखि भारी वर्षाले क्षेत्रका धेरै सड़कहरूमा, विशेष गरी राष्ट्रिय राजमार्ग 10 र राष्ट्रिय राजमार्ग 717मा उल्लेखनीय क्षति पुर्याएको छ। एनएचआईडीसीएलले यस क्षेत्रमा सबै मौसमी सड़क निर्माण गर्न द्रुत गतिमा काम गरिरहेको छ। उनीहरूले धेरै क्षेत्रहरूमा NH 10 को स्तरोन्नति र चौडा पार्न टेन्डरहरू जारी गरिसकेका छन्। ढलान स्तरीकरण कार्य पनि द्रुत गतिमा अगाडि बढ़िरहेको छ। यसका साथै NH 10 को लागि नयाँ ग्रीनफिल्ड सड़क विकल्पको जाँच गर्न सम्भाव्यता अध्ययन भइरहेको छ र अध्ययन पूरा भएपछि तिनीहरू कामको अर्को चरणमा अगाडि बढ्नेछन्। एनएचपीसीका अधिकारीहरूले सांसदलाई जानकारी दिँदै भने विगत 9 देखि 10 वर्षमा उनीहरूले स्थानीय समुदायलाई सहयोग गर्न स्थानीय क्षेत्र विकास कोष, कर्पोरेट सामाजिक उत्तरदायित्व कार्यक्रमहरू र नदी संरक्षण र तटबन्ध परियोजनाहरूमा 126 करोड़ रूपियाँ भन्दा अधिक खर्च गरेका छन्। सांसद श्री विष्टले जनतासँग जानकारी साझा गर्न सकुन् भनेर परियोजनाहरूको विवरण अनुरोध गर्नुभएको छ। इरकनले सेभोके राङपो रेलवे लाइनको 85% काम पूरा भएको र निरन्तर प्रगति भइरहेको बताएको छ। सांसदले चलिरहेको परियोजनाका कारण स्थानीय गाउँ र समुदायले सामना गरिरहेका विभिन्न समस्याहरू पनि बैठकमा उठाउनु भएको छ। सिल्भेस्टर लेप्चा, आकाशवाणी खरसाङ।
पहिरो पीड़ितहरूको घर निर्माणको राशि सूची सार्वजनिक गर्ने मांग गर्दै आज इण्डियन गोर्खा जनशक्ति फ्रन्टको एक प्रतिनिधि टोलीले जिल्लापाल मनिष मिश्रसित भेट गरेका छन्। जिल्लापाल मनिष मिश्रसित भेट गर्दै प्रतिनिधि टोलीले गत 4 अक्टोबर 2025 को दिन दार्जीलिङ पहाड़को विभिन्न स्थानहरूमा गएको विनाशकारी पहिरोले धेरैको ज्यान गएको तथा धेरै परिवारहरू बेघर भएको घटनाबारे अवगत गराइएको छ। टोलीले मृतकका परिवारहरूलाई सरकारले आर्थिक सहयोग प्रदान गरिसकेको तथा घरविहीन परिवारहरूलाई सरकारले घर निर्माणको लागि योजनाको घोषणा गरिसके तापनि आजसम्म पीड़ित परिवारहरू कतिले सहयोग नपाएको जानकारी आईजीजेएफ केन्द्रीय कार्यकारी सदस्य तथा जीटीएको निर्वाचित सभासद रोबर्ट छेत्री अनि नगर पार्षद गोपाल परियारले जिल्लापाललाई जानकारी दिनुभएको छ। केन्द्रीय निर्वाचन आयोगले कोलकाताका पुलिस आयुक्त मनोज कुमार वर्मालाई पश्चिम बंगालको मुख्य निर्वाचन अधिकारीको कार्यालय बाहिर बूथ स्तरीय अधिकारीहरू बीएलओको कार्य सम्पादनलाई गम्भीर सुरक्षा चूक भन्दै 48 घण्टाभित्र विस्तृत रिपोर्ट पेश गर्न भनेको छ। आयोगले आज पठाएको पत्रमा प्रमुख कार्यकारी अधिकारीको कार्यालयमा विद्यमान सुरक्षा व्यवस्था परिस्थितिलाई सम्हाल्न अपर्याप्त देखिएको स्पष्ट पारेको छ। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्त्यमा मुख्य समाचार। केन्द्रीय मन्त्री मण्डलले 7,280 करोड़ रूपियाँ लागतको परिव्ययको साथ सिन्टर्ड रेयर अर्थ स्थायी चुम्बकहरूको विनिर्माणलाई बढ़ावा दिने योजनालाई अनुमोदन गरेको छ। संविधान दिवसको अवसरमा प्रधानमन्त्री नरेन्द्र मोदीले भारत एक विकसित भारतको परिकल्पनातर्फ अघि बढ़िरहेको बताउनुभयो। भारतीय विशिष्ट पहिचान प्राधिकरणले आधार डाटाबेसको निरन्तर सटीकता कायम राख्न राष्ट्रव्यापी अभियानको एक भागको रूपमा 2 करोड़ भन्दा अधिक मृतक व्यक्तिहरूको आधार नम्बर निष्क्रिय गरेको छ।
पहिरो पीड़ितहरूको घर निर्माणको राशि सूची सार्वजनिक गर्ने मांग गर्दै आज इण्डियन गोर्खा जनशक्ति फ्रन्टको एक प्रतिनिधि टोलीले दार्जीलिङका जिल्लापाल मनिष मिश्रसित भेट गरेको छ। आकाशवाणी खरसाङबाट समाचार पूरा भयो। अघिल्लो समाचार लिएर बेलुकीको 7:50मा पुनः उपस्थित हुनेछौ। सुन्दै गर्नुहोस् आकाशवाणी।